वातावरण सबैको साझा घर हो। हामी यही घरभित्र बाँचिरहेका छौँ र यही वातावरणलाई अत्यधिक मात्रामा दोहन गरेर विकसित राष्ट्रहरू एउटा उचाइमा पुग्न सफल भइरहेका छन्। हो, हामी पनि यही वातावरणबाट अत्यधिक मात्रामा गलत अर्थ लाग्दैन भने दोहन गर्न चाहन्छौँ हाम्रो कृषि, पर्यटन र यो देश समृद्धिको लागि। तसर्थ यो वातावरणमा हामीले पाउन सक्छौँ प्राकृतिक, सामाजिक वा सांस्कृतिक रूपमा हामी धेरै धनी छौँ, हामी धेरै प्रचुर सम्भावनाहरू बोकिरहेका छौँ। नेपालको कुल राष्ट्र उत्पादनमा 34% हिस्सा ओगटेको कृषि पेसा आज मर्यादित छैन, व्यवस्थित छैन, आधुनिक छैन। परम्परागत रूपमा अपनाइने कृषि पेसामा नेपालको जनसङ्ख्याको 65% महानुभावहरू, जनताहरू कृषि पेसामा आश्रित छन् र पनि त्यो 65% किसान मध्ये पनि 62% किसानहरू अझै पनि आफूले अपनाउने कृषि पेसाबाट भोको रहन्छन्, वर्ष दिन खान पुग्दैन। यो नेपालको कृषि र कृषकको यथार्थ हो। घुमफिर गर्दै आफ्ना संस्कृति सार्दै र अर्काको संस्कृति सिक्दै हिँड्ने एउटा व्यवसाय पर्यटन व्यवसाय हो। नेपालमा पश्चिमदेखि पूर्वसम्म, दार्चुलादेखि ताप्लेजुङसम्मको मनोरम हिमालहरू, मेचीदेखि महाकालीसम्मको समथर भूभागहरू हाम्रो लागि कृषि र पर्यटनको लागि महत्त्वपूर्ण स्थान मान्न सकिन्छ, अत्यन्तै प्रचुर सम्भावना भएको क्षेत्र मान्न सकिन्छ। थाइल्यान्डमा यो व्यवसायलाई पर्यटन व्यवसायको रूपमा अगाडि ल्याएको छ, तर हामीलाई त्यति हदसम्म हिँड्नको लागि पर्यटन व्यवसाय आवश्यक छैन। हाम्रो लागि नेपालमा भएका प्राकृतिक, सामाजिक तथा सांस्कृतिक विविधता र त्यो भित्र भएका सम्भाव्यताहरू हाम्रा लागि पर्यटनको लागि प्रचुर सम्भावनाहरू हुन्। आज राष्ट्रिय युवा नीति 2066 ले परिभाषित गरेका।